यहाँको पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने क्रममा जुन बीबी स्मृतिको सन्दर्भ पारेर उहाँले सरकार अहिले निरङ्कुशता र तानाशाहीको बाटोतर्फ जान थाल्यो, यसले विधि विधान पद्धतिहरू सबै मेट्न थाल्यो र राष्ट्रिय मेलमिलाप र एकतालाई चाहिँ जोड दिउँ है, यसरी प्रतिशोधको राजनीति नगरौँ भन्ने जुन आशय आएको छ, यो आशयले साँच्चै अहिले सरकार निरङ्कुशताको बाटोतर्फ हो या देउवाले एउटा राजनीतिक एउटा सन्देश मात्रै दिन खोजेको हो, के हो दाइ खास?
होइन, पहिला चाहिँ आदरणीय हाम्रो शेरबहादुर दाई चाहिँ अब उपचारको क्रममा चाहिँ हुनुहुन्थ्यो र उहाँ चाहिँ आउँछु भनेर उहाँले नै चाहिँ भनिसकेको अवस्था चाहिँ हिजो मैले पनि स्टेटमेन्ट पढेको हो। मेरो पर्सनली त उहाँसँग कुरो भएको छैन, उहाँ आउनुपर्छ र भन्नेमा हामी कङ्ग्रेसजनहरू चाहिँ प्रतीक्षारत छौँ उहाँ आउनुपर्छ भन्ने कुरामा। जहाँसम्म सरकारको रवैयाको कुरो छ, तपाईँहरूले देख्नै भएको छ होइन, सरकार अब चाहिँ यो सुन्ने, जनताको कुरा सुन्ने पक्षमा छैन।
हजुर
पहिला थुन्ने अनि सुन्ने होइन।
हजुर
अब अहिले चाहिँ जति पनि चाहिँ उहाँहरूले चाहिँ समातेर घर पकड गरेर दुःख दिनुभएको छ र मानमर्दन गर्नुभएको छ, अदालतबाट, हामी त कानुनी राज्यमा मान्छौँ, अदालतबाट फटाफट छोडेको स्थिति छ। त्यसले गर्दा सरकारले चाहिँ त्रास देखाएर जनतालाई त्रसित गर्ने किसिमको सरकारले वातावरण गरेको छ। सरकार भनेको सबैको अभिभावक हो। अब प्रधानमन्त्री भनेको कङ्ग्रेसको पनि प्रधानमन्त्री हो, राप्रपाको पनि हो, एमालेको पनि हो।
हजुर
केवल रासोपाको मात्रै उहाँ प्रधानमन्त्री होइन, हाम्रो पनि प्रधानमन्त्री हो। तर उहाँको अहिले जति पनि चाहिँ एक्टिभिटिजहरू देखिएको छ, जस्तो अस्ति यो ट्राफिक विधेयक ल्याउने भन्ने एउटा प्राइमरी एउटा उहाँहरूको चाहिँ ड्राफ्ट तयार भएको थियो, 1,50,000 जरिवाना गर्ने भन्ने बित्तिकै त्यसमा अलिअलि जनताले आवाज निकाले।
हजुर
पार्टीले त कसैले बोलेको थिएन यो सम्बन्धमा, नागरिक समाजले अलिकति आवाज निकाल्ने बित्तिकै उहाँले चाहिँ अब कानुनमा चाहिँ यस्तो कडा कानुन ल्याउँदाखेरि चाहिँ जनताले विरोध गरे भनेर आफैले न्यु रोडदेखि लिएर नेताको घरमादेखि लिएर अब मिडिया हाउसदेखि लिएर जम्मैलाई चाहिँ मुख थुन्ने काम गर्नुभयो। सरकार आफैमा अभिभावक हो त, सरकारले आफैले समस्या खडा गर्ने होइन नि। सरकारले त समस्यालाई चाहिँ निराकरण गर्ने हो, सहजीकरण गर्ने हो, समाजलाई मिलाएर जाने हो। तर उहाँहरू चाहिँ आफै समस्याको समस्या क्रिएट गर्ने, सिर्जना गर्ने जस्तो देखिएको छ। र अन्य कुरामा पनि जनतालाई त्रसित गर्ने र जनता भनेको लोकतन्त्रमा जनता जनार्दन हुन्छ, जनता नै अन्तिम निर्णायक हुन्छ, निर्णायक शक्तिको रूपमा रहन्छ, त्यही लोकतन्त्रमा हामी छौँ। तर जनतालाई नै त्रसित बनेर त्रासमा राखेर मुलुक सञ्चालन गर्ने जस्तो स्थिति अहिले देखिएको छ, एकपछि अर्को घटना देखिएको छ। त्यसले गर्दा यो सरकारले ठिक गरेर के भन्ने हाम्रो चाहिँ प्राइमरी चाहिँ हाम्रो चाहिँ एउटा ऊ बनिरहेको छ। हामी बोलेका छैनौँ होइन, पहिला 100 दिन भन्यो, पछि के भन्यो। तर सरकार जुन जसरी जानुपर्ने, यो झन्डै दुई तिहाईको सरकार आम जनतालाई लिएर आश्वस्त पारेर मुलुकमा समृद्धिको लागि जानुपर्ने हो। जनताको ठुलो आशा छ, जनताले हिजो कमी कमजोरी रह्यो, अब ठिक हुन्छ कि भनेर आशा गरेका छन्। अब जनता फेरि निराशामा जालान् भन्ने हामीलाई चिन्ता छ।
हजुर। जस्तै अब यहाँले सुरुमा भने जस्तै पहिले थुन्ने अनि पछि सुन्ने भन्ने यो प्रक्रिया, यो पद्धति प्रणाली त यो अहिलेको सरकारले नै प्रारम्भ गरे त होइन। विगतमा पनि हामीले अध्ययन गर्ने अनुसन्धान गर्दाखेरि हाम्रा अनुसन्धानका निकायहरूले चाहिँ यही तरिकाबाटै गर्थे। यो त विगतमै स्थापित भएको एक ढङ्गको अभ्यास हो, यो त कानुनमा भए नभए पनि। तर आज फेरि त्यही कुरा चाहिँ अहिलेको सरकारले गर्दाखेरि प्रतिपक्षहरूले चाहिँ विरोध मात्रै गर्ने कि हिजोको हाम्रो अभ्यास पनि कमजोरी रहेछ भनेर त्यसलाई पनि आत्मसात गरेर सरकारलाई करेक्सन गर्न लगाउने।
होइन, एउटा विगतको सरकारले चाहिँ नसुनिकन कसलाई थुनेको छ, एउटा इक्जाम्पल दिनुहोस् न मलाई। अब तपाईँहरू पत्रकार साथीहरूले पनि भ्रम नफैलाइदिनु। जसले गल्ती गर्छ त्यसले कानुन त सजाय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर,
त्यो अनुसार चाहिँ हामीले अगाडि बढेको हो। हामीले चाहिँ घर पकड गरेर थुन्ने अनि त्यसपछि दुःख दिने, त्रास फैलाउने काम चाहिँ कहिले भएको छ, कुन केसमा भएको छ, एउटा इक्जाम्पल दिनुहोस् न। हामीले त के भने कानुनी राज्य, कानुन त कानुनको डोरीले सबलाई बाँध्नुपर्छ।
होइन जस्तै अब यो सहकारीको केसमा रवि लामिछानेलाई पक्राउ गरियो, यो त दुःख दिइयो भन्ने छ नि।
कसलाई?
रवि लामिछानेलाई त देशभरिका अदालतमा घुमाइयो।
होइन, रवि लामिछाने सम्बन्ध तपाईँ पनि टिभी टुडे चलाउनुहुन्छ। एउटा टिभी चाहिँ स्टुडियो चाहिँ बनाउनको लागि चाहिँ 8-10 करोड रुपियाँ भए पुग्छ, 5-7 करोड भए पुग्छ, तपाईँहरूको पनि त्यही नै होला।
हजुर।
एउटा ग्यालेक्सी टिभी चाहिँ दर्ता गरेर अरबौँ रुपियाँ चाहिँ 80-90 करोड रुपियाँ लिएर गएर के का लागि त्यो 80-90 करोड चाहिँ त्यहाँ लिएर गएको, के कामका लागि? त्यहाँ चाहिँ उहाँले सहकारीमा उहाँले बदमासी गर्नुभएकै हो होइन।
हजुर।
त्यो अब त्यो प्रतिशोध भयो भन्यो, त्यसलाई भाष्य बनाइयो। तपाईँ भन्न सक्नुहुन्न कि एउटा टिभीमा 90 करोड एउटा टिभी स्टुडियो बनाउनु लाग्छ, तपाईँहरूको लाग्यो।
हजुर।
त्यसकारण उहाँहरूको नियतै अब सहकारीको त्यो बिचरा चाहिँ मकै पोलेर कपाल काटेर जुत्ता पलिस लाएर 100, 200, 400 जम्मा गरेका ती आम नागरिकहरूको जम्मा गरेको रकम त्यत्रो पैसा त्यहाँ गएको छ, हिसाब किताब केही छैन। त्यसकारण त्यहाँ सहकारीमा ठगी भएको छ भनेर हामीले बोलेकै हो। तर हामीले चाहिँ प्रतिशोधको हिसाबले नेपाली कङ्ग्रेसले कहिले पनि लिँदैन।
हजुर।
कानुनको मा गल्ती गरेछ भने नेपाली कङ्ग्रेसलाई पनि सजाय हुनुपर्छ, कोही मुक्त हुनुहुन्न। अब हाम्रो चाहिँ गगन थापाले चाहिँ यो के अरे अनुदान लिए 6 करोडले मटन काजी के के भनेर पनि भने, उहाँले त निवेदन दिनुभयो, मैले कहाँ ल्याएको छु, म चाहिँ यदि मैले चाहिँ सरकारको अनुदान खाएको छु भने मलाई कारवाही होस् भनेर उहाँले चाहिँ मागै गरेर चाहिँ भन्नुभएको छ।
हजुर।
गल्ती गर्यो भने कुनै पनि मान्छे चाहिँ गल्तीको चाहिँ भागीदार हुनुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। कानुनी राज्यको मर्म र लोकतन्त्रको मूल्य मान्यता पनि यही नै हो, यसमा हामी दृढ छौँ।
हजुर। जस्तै केसी, यो काङ्ग्रेसभित्र एक ढङ्गले यति बेला दुई ध्रुवबाट चाहिँ नेताहरू चाहिँ विभाजित भएको जस्तो देखिन्छ। विशेष गरी अलिकति पाका नेताहरू एकातिर र गगन थापाको नेतृत्वमा एउटा ठुलो पार्टी पङ्क्ति छ। देउवाको स्वदेश फिर्तापछि काङ्ग्रेस अहिलेको जे जसो देखिएको छ त्यसमा एकतामा आउँछ या यो के हुन्छ भनेर पनि जनताले यो प्रश्न गरिरहेका छन्। वास्तवमा अब काङ्ग्रेसको यात्रा कस्तो हुन्छ?
होइन, कङ्ग्रेसको त हेर्नुहोस्, एउटा विशेष परिस्थितिमा एउटा विशेष अधिवेशनै हो, तर विशेष महाधिवेशन 54% जुन चाहिँ हाम्रो विधान त बोलाएर गरेको अवस्था छ। त्यसपछि हामी बिचको अलिकति चाहिँ समझदारी अथवा तिक्तता बढेकै हो, त्यो लुकाएर लुकाउनु पर्ने कुरै होइन। र विशेष परिस्थितिमा हामी भनिरहेछौँ, विशेष परिस्थिति मुलुकमा भनौँ 23-24 गतेको आन्दोलनपछि एउटा चाहिँ विद्रोहपछि एउटा ठुलो सङ्कट भयो। त्यसकारण चाहिँ युवाहरूले चाहिँ यो मुलुकमा चाहिँ भनौँ न आगजनीका संस्कारहरू पनि लिएर आए। अब सबैले देख सिंहदरबार जस्तो, पार्लियामेन्ट हाउस जस्तो, यता सुप्रिम कोर्ट जस्तो धनजन अरबौँ खरबौँको चाहिँ धनजनको क्षति पुगेको छ।
हजुर।
त्यसले गर्दाखेरि पनि विशेष महाधिवेशनका मार्फतबाट आम एउटा कङ्ग्रेसको कमी कमजोरी पनि छ भने अब सुध्रेर जानुपर्छ भनेर गगन थापाको नेतृत्वमा एउटा बन्यो होइन, विशेष महाधिवेशन सम्पन्न भयो। तर चुनावको वेगलाई त्यो उभारलाई हामीले सेक्न पनि सकेनौँ, गगन थापा आफै पनि हार्नुभयो। त चाहिँ अब युवाहरूको ढुकढुकी हिजो कङ्ग्रेसहरूले, एमाले, माओवादीले सत्ता राम्रोसँग सञ्चालन गर्न सकेनन् भनेर नै यो आक्रोश पोखियो होइन। त्यस कारणले चाहिँ एउटा त्यो तिक्तता छ, त्यसलाई मलाई लाग्दैन कि कङ्ग्रेस चाहिँ फुट्छ, फुटेर जाने होइन, त्यसमा हामी लागिरहेछौँ। कङ्ग्रेस एक भएर जानुपर्छ। र हिजो चाहिँ विशिष्ट योगदान दिनुभएका हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ, शेरबहादुर दाई, डाक्टर शेखर पूर्णजीहरू भयो, सबै चाहिँ विशिष्ट चाहिँ योगदान पुर्याउनु भएको, जेल जेल खानुभएको, अनुभवले खारिनु भएको सबै हुनुहुन्छ। त्यो हामी चाहिँ मलाई लाग्छ पार्टी चाहिँ फुटेरै टुक्रेर जाला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। जस्तै यहाँको पार्टी सभापति गगन थापाले गएको 10 वर्ष 2072देखि 2082 भदौसम्मको जुन समय अवधि छ यो काङ्ग्रेस र देशका लागि एउटा कालो दिनको रूपमा चाहिँ स्थापित भयो भनेर सार्वजनिक रूपमै भन्नुभएको छ। साँच्चै काङ्ग्रेसले यो 10 वर्षमा गल्ती गरेकै कारणले आजको यो परिणाम आयो र काङ्ग्रेस र देशका लागि यो एउटा अहितको क्षण बनेको हो?
होइन, कङ्ग्रेसको कमी कमजोरी नरहेको भए यो अवस्था आउँथेन होइन।
हजुर।
आम नागरिकहरू, आम युवाहरू, चाहे बेरोजगारको कुरा होस्, चाहे शिक्षा स्वास्थ्यको कुरा होस्, चाहे सर्भिस डेलिभरी सेवा प्रवाहको कुरा होस्, केही कमी कमजोरी भयो, मुलुकमा भ्रष्टाचार पनि बढ्यो र अनियमितता पनि बढ्यो भन्ने नै आक्रोश हो नि। त्यो आक्रोश त हिजो 64 सालमा माओवादी आउँदा तपाईँले हेरिरहनु भएको छ, त्यहाँ एउटा आक्रोश आयो हाम्रो संविधान सभाको, त्यो आक्रोश हो।
हजुर। हो।
यो मत चाहिँ त्यो कङ्ग्रेसलाई चाहिँ अब यो अहिले भनिन्छ मत चाहिँ विभाजन भयो, पार्टी चाहिँ विभाजन भएको छैन भन्ने पनि कुरो छ। त्यसकारण कङ्ग्रेसलाई, विशेष गरेर कङ्ग्रेसले चाहिँ अब 74 सालमा हामीले तपाईँले देख्नु भएको छ होइन, हामी स्थानीय पनि गऱ्यौँ। अब एमालेसँग चाहिँ कोलिसनमा जाने, माओवादीसँग सरकार बनाउने, प्रतिपक्ष पहिलो संसारको डेमोक्रेसी चाहिँ पार्लियामेन्ट सिस्टममा चाहिँ प्रतिपक्ष दह्रो हुनुपर्छ। सरकारलाई चाहिँ घचघचाउनको लागि, सरकारलाई अलिकति ठिक ठाउँमा अगाडि बढाउनुको लागि चाहिन्छ। अब प्रतिपक्ष र पहिलो पार्टी र दोस्रो पार्टी नै मिलेर सरकार बन्यो भनेपछि त प्रतिपक्ष कमजोर रह्यो। त्यसले गर्दा यी सबैको आक्रोश र मुलुकमा भ्रष्टाचार बढेकै हो, कमी कमजोरी भएको, विशेष गरेर संविधान सभापछि जुन किसिमको एउटा चाहिँ अवस्था सिर्जना भयो त्यसैको आक्रोशको रूपमा हामीले लिएको छौँ। यद्यपि हामीले 48 सालदेखि 51 सालसम्म यो मुलुकमा लाखौँ लाख उद्योग धन्दादेखि लिएर यो उदार अर्थनीतिबाट चाहिँ सारा एउटा एनटिभी थियो तपाईँहरूको, अहिले पनि 30औँ 40औँ चाहिँ टिभी स्टुडियोदेखि लिएर सारा रोजगारी त प्राइभेट सेक्टरले सिर्जना गर्ने हो नि त, सारा भएको थियो। तर विशेष गरेर 74 सालपछि यो 72 सालको संविधान र त्यसपछिको विकृतिले त्यसको आक्रोशले गर्दा यो परिवर्तन चाहिँ युवाहरूको आक्रोश बढ्यो भन्ने हाम्रो ठहर भएको कारणले यो अवस्था हो। कङ्ग्रेसले र हिजोको पार्टीले जम्मै राम्रो गरिदिन सके भए त यो अवस्था आउँथेन नि त। त्यसकारण कमी कमजोरी भएको छ, त्यसलाई अब सुधारेर जानुपर्छ।